गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी एसईई 2081 को चाहिँ इङ्ग्लिसको मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। इङ्ग्लिसमा चाहिँ हामीलाई 75को फुल मार्क दिन्छ भनेदेखि समय 3 घन्टा दिएको हुन्छ। सबैभन्दा अगाडि हामी क्वेसन हेरौँ। एक नम्बरमा चाहिँ "Read the following poem and answer the question" भनेर भनेको छ। The Voice of the Rain भन्ने हामीलाई एउटा पोएम दिएको छ। अब हामीले यसलाई पढ्नु पऱ्यो। त्यो पछाडि यसमा दिएको क्वेसनहरू हेर्छौँ अब हामी। आई नम्बरमा चाहिँ "What does the speaker find unusual about the rain" भनेर सोधेको छ। यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि "The speaker find it unusual that the rain can speak and answer his question" भनेर लेख्न सक्छौँ। हामीले यो प्याराग्राफ अथवा यो पोइम पढेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। आइआई नम्बरमा चाहिँ "Where does the rain origin" भनेर सोधेको छ। "The rain originates from the land and the bottomless sea" भनेर हामीले भन्न सक्छौँ। यसको एन्सर चाहिँ सी र के हुन्छ, बटमलेस सी र ल्यान्डबाट चाहिँ हुन्छ है त। आइआइआईमा चाहिँ "What does the rain wash away" भनेर सोधेको छ। "The rain washes away dust and dryness of the earth" भनेर लेख्न सक्छौँ हामीले है। अब रेनले चाहिँ हामी के वास गर्छ भन्दाखेरि चाहिँ पृथ्वीमा रहेको ड्राइनेस र डस्टहरूलाई चाहिँ वास गरेर लैजान्छ भनेर लेख्नु पऱ्यो हामीले। आइबीमा चाहिँ "Why does the rain come back of to its life" भनेर सोधेको छ। "The rain come back to give life to the earth and purify and beautify its origin" भनेर लेख्न सक्छौँ हामीले। केसको लागि चाहिँ रहेछ त? प्युरिफाई गर्नको लागि र ब्युटिफाई गर्नको लागि ओरिजिनको है त, पृथ्वीको। यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। त्यो पछाडि पाँच नम्बरमा अथवा भी नम्बरमा चाहिँ "In what way are the rain and music similar" भनेर सोधेको छ। "Rain and music are similar because both return to their origin after completing their purpose and bringing life, beauty and joy" भनेर हामीले लेख्न सक्छौँ। म्युजिक र रेनमा चाहिँ के सिमिलर छ भन्दाखेरि चाहिँ तिमीहरूले बुझ्यौ होला होइन, के सिमिलर हुनेछ भनेर। यसरी हामीले यसको एन्सर लेखिसकेका छौँ। हाम्रो वान नम्बर क्वेसनमा चाहिँ एउटा पाँचवटा क्वेसनको एन्सर मात्र लेख भनेको थियो, त्यही भएर हामीले यसको एन्सर लेख्यौँ। अब हामी दुई नम्बरको हेर्छौँ। दुई नम्बरमा नै हामीलाई एउटा प्यासेज दिएको छ। "Read the following text and do the task" भनेको छ होइन। हामीलाई दिएको यो, अब हामीले यो टेक्स्टलाई पढ्नु पऱ्यो। त्यो पछाडि अनि क्वेसनहरू के दिएको छ त्यसको एन्सर लेख्नुपर्ने हुन्छ। यता साइडमा पनि दिएको छ हामीलाई यो है। अब पछाडि क्वेसनहरू हेरौँ अब हामी।
अब हामीले नोटिस दिँदाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ भने यसरी पहिला सुरु कुन ठाउँबाट नोटिस दिनु लाग्छ, जस्तै स्कुलको नोटिस छ भने स्कुलको नाम लेख्नु पऱ्यो होइन, अनि नोटिस भनेर लेख्नु पऱ्यो यहाँ। त्यो पछाडि डेट कहिले हो, त्यो नोटिस कहिलेको छ त्यो डेट लेख्नु पऱ्यो। त्यो पछाडि के को बारेमा नोटिस छ त्यसको यहाँ टाइटल दिनु पऱ्यो। त्यो पछाडि नोटिस के हो त्यो लेख्नु पऱ्यो। त्यो पछाडि जस्तै अब प्रिन्सिपलले गरेको छ भने प्रिन्सिपलको सिग्नेचर हेरेर राखेर अनि स्कुलको नाम लेख्नु पऱ्यो। यसरी हामीले चाहिँ नोटिस तयार गर्न सक्छौँ है। नोटिस तयार गर्न एकदम सजिलो छ। यही तरिकाले यस्तै फर्मेटमा चाहिँ हामीले नोटिसहरू तयार गर्नुपर्ने हुन्छ। अर्को अब 6 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भन्दाखेरि one of our classmates obtained an outstanding GPA in the second term exam अरे। Write a formal message of congratulation for her in about 100 word on behalf of the grade 10 students. Use the clue given in the box भनेर हामीलाई एउटा क्लु दिएको छ। यो क्लुको आधारमा चाहिँ हामीले कङ्ग्रेचुलेसन चाहिँ भनेर एउटा लेख्नु पऱ्यो अरे है त, फर्मल मेसेज लेख्नु पऱ्यो भनेर भनेको छ। अब त्यसको लागि हेर, यसको लागि एकदम सजिलो छँदैछ। सबभन्दा अगाडि कङ्ग्रेचुलेसन भनेर लेख्ने अनि कसलाई लेखेको त्यसको नाम लेखिदिने, टु अब यहाँ स्मारिका सुब्बाको बारेमा लेखेको छ त्यसको बारेमा लेखिदिने। त्यो पछाडि यहाँ दिएको जस्तै गरी जे जे भनेको छ त्यसलाई मिलाएर दुईवटा प्याराग्राफमा लेखेर लास्टमा कसले लेख्ने हो, दुईवटा प्याराग्राफमा लेखिसके पछाडि होइन लास्टमा कसले लेखेको, जस्तै हाम्रो यहाँ क्लास ग्रेड 10को स्टुडेन्टको बिहाफमा लेखेको भएपछि के भन्नु हामीले ग्रेड 10 स्टुडेन्टहरू लेख्नु पऱ्यो। नभए तिम्रो नाम लेख्नु छ भने आफूले मात्र लेखेको छ भनेदेखि चाहिँ आफ्नो नाम लेख्ने लास्टमा। यसरी हामीले लेख्न सक्छौँ है। यो पनि एकदम सजिलो थियो, एउटा फर्मेट भयो, यही फर्मेटमा लेख्नुपर्ने हुन्छ। अब एक्जामको क्वेसन यस्तै टाइपको आउँछ, तर यही आउँदैन, तर यस्तै टाइपको आउँछ। त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, यस्तै फर्मेट मिलाएर लेख्नुपर्ने हुन्छ है त। अब हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा चाहिँ write a dialogue between two friends who are talking about the misuse of the mobile phones. Write at least in 6 exchange in about 150 words भनेको छ। दुईवटा साथीहरू बिचमा भएको कन्भर्सेसनमा देखाउनुपर्ने छ हामीले है। डायलग बिट्विन भनेपछि मैले यहाँ दुईवटा लेखेको छु, आरब र रोहनको बारेमा लेखेको छु। जहिले पनि सुरु गर्दाखेरि एउटा एउटा सिन तयार पार्ने, त्यो पछाडि अनि स्टार्ट गर्ने होइन। पार्कमा बसिरहेको बेलामा कुरा सुरु भएको छ यहाँ। अब आरबले के भन्छ, त्यस्तै पछाडि रोहनले जवाफ दिन्छ, त्यस्तै गरी लेखिदिएको छु मैले। तिमीहरूले यस्तै तरिकाले लेख्न सक्छौ, यो पढ्न सक्छौ है, यही तरिकाले लेख्नुपर्ने हुन्छ। यता साइडमा लास्टमा नि सिद्धिएको छ होइन यसरी यो। अब 8 नम्बरमा चाहिँ there is a growing trend of having fast food among the youngster. Write a letter to the editor of the national daily in about 200 word highlighting the causes of and effect of having fast food. अनि पछाडि also suggest the measure to control it भनेर क्वेसन दिएको छ। अब यसको लागि हामीले के गर्नु पऱ्यो, लेटर टु एडिटरलाई लेख्नु पऱ्यो भनेपछि यसको पनि एउटा फर्मेट हुन्छ, त्यही अनुसार लेख्नुपर्ने हुन्छ। जस्तै हामीले अब लेटर टु the एडिटरलाई चाहिँ लेटर लेख्दाखेरि चाहिँ सबभन्दा अगाडि काठमाडौँ नेपाल लेख्नु पऱ्यो, अनि कुन डेट लेख्नु पऱ्यो, त्यो पछाडि the editor लेख्ने, अनि the Himalayan times लेख्नु पऱ्यो होइन, अनि काठमाडौँ भइहाल्यो। सब्जेक्ट के हो त्यो पछाडि यहाँ लेख्नु पऱ्यो हामीले सब्जेक्ट, त्यो पछाडि डियर सर म्याडम लेख्नु पऱ्यो, अनि पछाडि यो कमा दिएर एक लाइन एक स्टेप छोडेर यहाँ आउँदो लेख्न थाल्नुपर्छ है त। भनेपछि यो एउटा हाम्रो फर्मेटै भयो, लेटर टु the editor भनेर आएर यही तरिकाले लेख्नु पऱ्यो, यिनीहरू एउटै लेख्नु पऱ्यो यहाँसम्म। त्यो पछाडि यहाँ आउँदोको सब्जेक्ट फरक हुन्छ त्यो लेख्नु पऱ्यो, अनि पछाडि डियर सर म्याडम लेख्नु पऱ्यो, अनि यहाँ भनेको जसरी के क्वेसन सोधेछ त्यही क्वेसन अनुसारको चाहिँ हामीले एन्सर लेख्नु पऱ्यो र लास्टमा यो लेखेर लास्टमा आफ्नो नाम लेखिदिनु पऱ्यो है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ। यो एउटा फर्मेट हो, यही फर्मेटमा लेख्नुपर्ने हुन्छ है। यस्तो क्वेसनहरू आयो भने ध्यान दिएर हेर यहाँ यसै गरी सबभन्दा अगाडि यहाँ डेट लेख्नु पऱ्यो यसरी होइन, डेट अनि the editor लेखेर हिमालयन टाइम्स लेखेर अनि सब्जेक्ट लेखेर गर्नुपर्ने हुन्छ है त। यो पनि एकदम सजिलो छ, एउटा यो फर्मेट जानिसके पछाडि सजिलोसित गर्न सकिहालिन्छ। यहाँ लेखेको एन्सरहरू पनि पढ्न सक्छौ तिमीहरूले है। यही क्वेसन नआउनु पनि सक्छ, तर यस्तै टाइपको क्वेसन आए पछाडि त यही फर्मेटमा लेख्नुपर्ने हुन्छ, त्यही भएर फर्मेट चाहिँ लेख्न जान्नु पऱ्यो। अब 9 नम्बरमा चाहिँ हामीलाई ग्रामरको क्वेसन दिएको छ। Reproduce the following sentence as instructed in the bracket भनेको छ। सबभन्दा अगाडि they will go to their village dot dot भनेको छ। यो भनेको के हुन्छ, वोन्ट they हुन्छ। त्यस्तै गरी यो भनेको के थियो, हाम्रो क्वेसन ट्याग बनाएर भनेको थियो, यसको वोन्ट they हुन्छ। अर्को क्वेसन के दिएको छ, they have completed the task too भनेको छ। यसलाई नेगेटिभमा चेन्ज गर भनेको छ। त्यो भनेको के हुन्छ, they have not completed the task either लेख्नु पऱ्यो है त। टूको के लेख्नु पऱ्यो, आइदर लेख्नु पऱ्यो। यसरी हामीले लेख्नुपर्ने हुन्छ। आइआइआईमा चाहिँ she has invited her friend to celebrate her birthday भनेको छ। यसलाई प्यासिभमा लैजाऊ भनेपछि के गर्नु पऱ्यो हामीले, अब अब्जेक्टलाई सब्जेक्ट, सब्जेक्टलाई अब्जेक्ट बनाउनु पऱ्यो होइन। भनेपछि के भनेको छ यसको, हर फ्रेन्डको हर अगाडि आउनु भयो होइन, हर फ्रेन्ड अगाडि आउनु भयो, अब्जेक्ट के भयो, her friend has been invited to celebrate her birthday by हरै लेख्नु पऱ्यो है। त्यसरी हामीले यसको चाहिँ प्यासिभ भोइस बनाउनु पर्ने हुन्छ। त्यो पछाडि अर्को के छ हाम्रो आइबी नम्बरमा, he can not enter the house he dot dot अनि लुज the key भनेर भनेको छ। यसको के हुन्छ, ह्याज लस्ट हुन्छ है त। लुजको ठाउँमा के लेख्नु पऱ्यो, ह्याज लस्ट लेख्नु पऱ्यो। भी नम्बरमा चाहिँ the policeman said did you find your bike भनेर सोधेको छ। यसलाई इन्डिरेक्ट स्पिचमा चेन्ज गर्नुपर्ने छ। यसको एन्सर के हुन्छ, the policeman asked inquired question me if whether I had found my bike भनेर लेख्नु पऱ्यो है त। यसको एन्सर के भयो, the policeman आस्क्ड र इन्क्वायर्डमा जुन लेख्नु हुन्छ है, त्यहाँ स्ल्यास दिनु पनि, यहाँ स्ल्यास छुटेको छ। The policeman asked भने पनि हुन्छ, नभए the policeman inquired question me if whether I inquired question जुन लेख्नु हुन्छ, आस्क्ड तिनवटामा जुन लेखे पनि हुन्छ है। The policeman asked me if whether I had found my bike लेखे हुन्छ, नभए the policeman यो आस्क्ड नलेखेर इन्क्वायर्ड लेखे हुन्छ, नभए क्वेसन लेखे पनि हुन्छ। तिनवटामा जुन लेखे पनि हुन्छ, यहाँ स्ल्यास दिनु पऱ्यो, स्ल्यास छुटेको छ है। यो तिनवटामा चाहिँ जुन लेखे पनि हुन्छ यसको एन्सर।
त्यो पछाडि भिआई नम्बरमा चाहिँ Kasim's brother lives in Birgunj भनेको छ। यसलाई चाहिँ वेयरमा क्वेसन चेन्ज गरेर भनेको छ होइन। यो भनेको के हुन्छ? Where does Kasim's brother live हुन्छ है त। Where does Kasim brother lives हुन्छ। यहाँ लिभ्स भएपछि लिभ हुने भयो है त। यहाँ भी फाइभ भएर डज आयो भन्ने कुरो बुझिहाल्छ होला तिमीहरूले। Where does Kasim's brother live हुन्छ है त। यहाँ लिभ्स थियो नि, यहाँ लिभ हुन्छ। यसरी हामीले बुझ्नु पऱ्यो। अब त्यो पछाडि हामी 10 नम्बरमा पुगेको छौँ। Choose and copy the correct answer from the brackets to complete the given text भनेको छ होइन। Rewriting the text is not compulsory भनेको छ। हामीले लेखिरहनु पर्दैन भनेको छ। सिधै हामीले ए को एन्सर यो, बीको एन्सर यो भनेर लेखिदिन सक्छौँ। यहाँ जस्तै दिएको छ नि हामीलाई ए नम्बर, बी नम्बर भनेर लेखिदिएको छ। अब ए को एन्सर ए एन दमा के हो लेख्नु पऱ्यो। ए को एन्सर के हुन्छ हाम्रो? द हुन्छ। त्यस्तै गरी बीको एन्सर यहाँ दिएको छ। बीमा फर, एट, इन, टूमा एउटा के हुन्छ लेख्नु पऱ्यो। त्यसको एन्सर के हुन्छ? टू हुन्छ भनेर यसरी लेखिदियो हुन्छ। एन्सर लेख्दाखेरि चाहिँ यसरी लेखिदिनु पऱ्यो। सी नम्बरको के हुन्छ यहाँ? सी नम्बरमा हामीलाई के दिएको छ? Didn't he, don't he, doesn't he, did he दिएको छ। यो मध्ये कुन चाहिँ एन्सर हुन्छ यसरी लेख्ने। यहाँ के लेख्दैछ? डिडन्ट ही लेख्ने। सी नम्बरको एन्सर डिडन्ट ही भनेर लेख्ने। अब जस्तै डी नम्बरको वाट हुन्छ, ई नम्बरको ही will teach हुन्छ होइन। यहाँ साइडको हेर्नु पर्यो तिमीहरूले, यहाँ दिएको छ। जस्तै ई नम्बर यहाँ भयो, यहाँ एफ नम्बरको यहाँ के मध्ये कुन हुन्छ लेख्ने, जी नम्बरको, एच नम्बरको होइन, आई नम्बरको यहाँ दिएको अनुसार लेख्नुपर्ने हुन्छ। त्यसको एन्सर मैले यता साइडमा लेखेको छु। यसरी हामीले यो क्वेसनको एन्सर गरेर चाहिँ एसईई 2081-82को चाहिँ इङ्ग्लिस बुकको इङ्ग्लिसको चाहिँ हाम्रो मोडल क्वेसन सोल्युसन गरेर सिद्धिसकेको छ। अब आउने अर्को भिडियोमा म अरू सब्जेक्टहरूको पनि मोडल क्वेसन सोल्युसन लिएर आउनेछु। आजको लागि चाहिँ यति नै भयो।